डोजर चलेपछि कपन खोला वारपार नै बन्यो चिल्लो सडक, डुबान रोकिएसँगै स्थानीय दङ्ग।
3 वर्ष भयो खोला खोलेको, पानी उक्लेको छैन, खोलामै अटायो पानी।
अब डुबान हुँदैन। डुबान चाहिँ यो खोलो नखोलेकाले, यो पुरेकाले डुबान भएको हो।
बालेनले गर्दा यो खोला खोलियो, त्यसपछि बाटो पनि बनियो, सयौँजना मान्छेले चाहिँ रोजगार पनि पायो यो बाटोमा।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयर रहँदा बालेनले खोलेको कपन खोला यति बेला चिन्नै नसकिने गरेर फेरिएको छ। कुनै बेला छोपिएको र बाढीमा जनतालाई डुबाउने खोला बालेनले खोलेसँगै डुबान अन्त्य हुनुका साथै करिडोर चिल्लो सडकमा रूपान्तरण भएको हो।
बालेन शाहलाई त भगवानै सम्झिरहेछ नि व्यवस्था गरिदिए भनेर, अझै पनि सम्झिन्छन्, राम्रो काम गर्दै जाओस् होइन। अहिले त स्वर्ग भइसक्यो, डुबान भने हुँदै हुँदैन।
ए।
आफ्नो ठाउँ पाएपछि पानीले त्यहीँबाट बग्यो।
एकदम गजब राम्रो, 5 वर्ष चलाउनुपर्छ।
यो बाटो देखाएको उसले हो, कहाँ भइरहेछन्, लुकाएका छन्, कहाँ छिपेका छन् देखाएको उसले हो।
एकदम बिजोग थियो, सबै डुबान परेर मान्छेको भात खाने चामलै डुब्ने, करेन्ट लाग्ने, रिजर्भ ट्याङ्कीमा चाहिँ ढलको पानी पस्ने, त्यस्तो समस्या थियो यहाँ त।
आहा।
अनि बाढी आउँदाखेरि चाहिँ बच्चाहरू स्कुलबाट आउँदाखेरि 1-1.5 घन्टा कुरेर पानी सुकेपछि मात्रै पार लाग्नु सक्ने। त्यति बेला चाहिँ छेकथुन जस्तो भएछ, खोला छोप्या भएर।
ए। अँ।
अहिले त खोला खोलिदियौँ, खोलेपछि आफ्नो बाटो गयो।
अब देखाउँदै गइसकेपछि उसले निकाल्दै जानुभएको छ। यो राम्रो काम हो, यो चोरफटा गर्ने भए योभन्दा अगाडि राम्रो काम गरिहाल्थे नि, कहाँ गरे त? उसले देखाएको हो। अनि उसले जित्नुपर्छ, यसो गर्नुपर्छ भनेर सबैले ल्याएर उसलाई जिताएर उसले गरेका हुन्। सबै उसलाई भोट जति सारा दुनियाँ सबैले दिएका हुन्। हेर्नुहोस्, चरा फट्याङ्ग्रो यी भ्यागुता सगुता सबै सारा दुनियाँ भनौँ न दिएर चाहिँ जिताएको हो।
सरकारी जग्गामा चाहिँ अब हस्पिटल अथवा के के सरकारी स्कुल बनोस्, त्यसरी व्यक्तिले हडपेर बस्न नपाओस्। घर भने त व्यक्तिको हो, बाटो भने त सबैको हो नि, बाटो त चाहियो त।
उनीहरूले राम्रो काम गरेर त कहाँ दिन्छन् त गरी खान? उसले त खुट्टा तानेर उनीहरूले त आफ्नो उहाँ यहाँ नेपालमा नभएर बाहिर देशमा लगेर पैसा थन्काएका छन्। उनीहरूका छोराछोरी बाहिर देशमा छन्, हाम्रा यहाँ दबाई खान नपाएर छटपटिया छन्। अहिले पैसा खोसेर ल्याएर राखेको देख्न पाइयो। सहकारी पीडित मरिसकेका थिए। हेर्नु, हामीले त 5-5 रुपियाँ जम्मा पारेका पैसा आउने भयो, यसमा त हामीले ताली लगाएर नमस्कार गरेका छौँ। हामीले यो पैसा दिने भए उनले, उनीहरूले आएर वातावरण मिलाए गरे।
सुकुम्बासीभन्दा हुकुमबासी धेरै रहेछ। उनीहरूको त अब त्यहाँको भाडाले कतिवटा घर बनाइसकेको थियो होला, उनीहरूलाई आनन्दले सरेर गए। दुई चारजनालाई चाहिँ आपत परेको थियो, त्यो पनि सरकारले व्यवस्था गर्छु भनेको छ। उनीहरूको त झन् खुट्टा निकाल्ने बित्तिकै खोलातिर जान्छ, बाटो नै छैन, धेरै मिचेर बनाएछ पहिला।
अँ।
अब त्यता पनि बाटो चाहिन्छ नै भनेको छ सबैजनाले।
यो डुबान नहुँदाखेरिको जस चाहिँ कसलाई दिनुहुन्छ तपाईँहरूले?
महानगरपालिकालाई कसले दिनु, अरूले कसले दिनु, महानगरपालिका हो यो।
अँ।
एकदम यो काङ्ग्रेस एमाले को को पार्टीहरूले गुपचुपै राख्ने, खालि पैसै मात्रैको खेल हो, अरूलाई जेसुकै होस् मतलबै छैन। उसमा आफूलाई राम्रो भयो हुने, अरूलाई त जेसुकै होस् मतलबै छैन उनीहरूलाई। उनीहरूको घरमा पानी पस्दैन थियो होइन, उनीहरू हिँड्नु पर्दैन थियो एक एक घन्टा कुरेर। बाढी आउँदाखेरि बच्चा बगाउला भने कत्रो पिर आमा बाउलाई, एक घन्टापछि चाहिँ पानी रोकेपछि बल्ल खोला वारिपारी गर्नु सक्ने त्यस्तो स्थिति थियो नि त यहाँ त।
अलि हाम्रा अब गरिब गुरुबाका दिन आउने राम्रो हो कि भनेर हामीले नि सोध्दैछौँ। त्यही पनि काम आश छ, त्यही पनि अब काम गर्न त दिएका छैनन् कतिलाई, कति कुराहरू गरेर निकाल्दैछन् पुगेका मान्छेलाई पनि होइन।
ए, अब गरिबको दिन आउँछन् कि भन्ने आश छ अब तपाईँहरूलाई।
अब तिनीहरूलाई नै समेटेर ल्याउनु पर्यो, राख्नु पर्यो त्यहाँ।
यत्रो विवाद भयो यहाँ काठमाडौँ महानगरतिर चाहिँ यसरी पिच बाटो बन्यो होइन, ठुलो ढलान बाटो पक्की बाटो बनाएको छ, तपाईँलाई पनि सजिलो भएको छ। अब बुनपातिर चाहिँ अहिलेसम्म खोलिएको छैन।
अब त्यो पनि बिस्तारै बन्नुपर्छ। अब सुरुवात हुँदैछ, भर्खर घुँडा कति गरेर तानेका थिए मान्छेले भने उसले भर्खर अब गएर बस्नुभएको छ।
अँ।
अब त्यसमा राम्रो हुँदै जान्छ, गर्नु चाहिँ पर्यो क्या, गरी पनि राखेको छ। अब यसै गरी जनताले पनि उसलाई मानेर ल्याएका हुन्, उसले नि बुझ्नु पर्यो। कुनै चोर फटा भ्रष्टाचारले त उसको खुट्टा तान्छन्, तर खुट्टा तान्नु भएन। हामी जस्ता जनताले सबैले साथ सहयोग गरेर अघि बढाउँदै नेपालमा हरभर बनाएर हाम्रा बाहिर गएका नि यतै नेपालमै ल्याएर केही रोजगारी दिएर गरेर खाँदा राम्रो हुन्छ। नेपालमा नहुने केही छैन, हुन्छ होइन। अब यसलाई चाहिँ
अहिले जसरी महानगरतिर यसरी पक्की बाटो ढलान बाटो बन्यो, त्यसै गरी बुनपातिर चाहिँ बन्ला त दिदी अब यो?
होइन बन्नु पर्यो, बन्छ पनि। र अब यही सरकार बसिरह्यो भने बन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ। हेर्नुहोस्, अब हिजोका दिनहरूमा यहाँ कुरा गर्दै लाँदा त कति कुरा आउँछन् हेर्नु, हामीले त गुम्स्याएर राखेका छौँ। अब हिजोका दिनहरूमा कति हाम्रा कर नतिरी हामीलाई गाडी चलाउन दिँदैन थिए, अलिकति बत्ती बल्यो अलिकति त्यो हल्लियो भने पनि यो किन हल्लियो भनेर हाम्रा गाडीबाट पैसा असुल्थे। अब अहिले तिनै पैसा लगाएर तिनीहरूले कति करोडका गाडी चढेका थिए, ती गाडी फिर्ता हुँदैछन्। कति लगाएर पैसा हामीबाटै नै हामीले दबाई नखाएर छटपटेर बसेका छौँ। हाम्रा छोराछोरीलाई ज्वरो आउँदा सिटामोल खुवाउन नपाएका छौँ। उनीहरूले चाहिँ गाडी चढेर पैसा ठगेर लगेर अन्त अन्त देशमा लगेर थुपारेका थिए, ती अलिअलि ल्याएका छन्। हेर्नुहोस्,
यहाँ त पहिला त धेरै डुबान हुन्थ्यो होइन, मान्छेहरूको बिजोग हुन्थ्यो। अब त बर्सात पनि सुरु हुन लाग्यो। वारिपट्टि त यस्तो पिच राम्रो रोड बन्यो, पारिपट्टि त अझै घरै घर छन्। के छ अब न्याय पाउला यो ठाउँले?
त्यो पारीको मान्छेहरू जान्नु, हामी जाँदैनौँ हजुर त्यसमा। हामीलाई थाहा नभएको कुरो पऱ्यो यो पारीको चाहिँ।
होइन, तपाईँहरू त पीडित त हुनुहुन्थ्यो होला नि त, डुबानमा पर्नुभयो होला कतिचोटि।
डुबान पर्दा 1-2 वर्ष भयो, अब अहिले ठिक छ, अहिले ठिक छ, छैन छैन छैन, अहिले ठिक छ।
अहिले ठिक छ। यो खोला खनेपछि चाहिँ डुबान भएको छैन तपाईँहरूलाई। पारीको खन्नु पर्ला कि नपर्ला? पारी बनाउनु पर्छ पर्दैन?
त्यो पारी हामी जान्दैनौँ, हामीले भन्दा पनि ठिक छैन, पारीको मान्छे रिस गर्छ है। हाम्रो त्यो पारीको विषयमा हामी केही बोल्न सक्दैनौँ।
ए यो जुन पहिला त तपाईँहरू धेरै पीडित हुनुहुन्थ्यो, यो डुबान नहुँदाखेरिको जस चाहिँ कसलाई दिनुहुन्छ तपाईँहरूले?
महानगरपालिकालाई कल दिनु, अरूलाई कल दिनु, महानगरपालिका हो यो अनि
त महानगरपालिका पहिला त बालेन शाह मेयर हुनुहुन्थ्यो, अहिले त प्रधानमन्त्री हुनुभएको छ होइन?
उहाँले खोलेको त हो नि यो।
है, उहाँले खोलेर ठिक गर्नुभयो त्यसो भए।
ठिक गर्नु, ठिक छ।
अब पारी पनि खोल्नु पऱ्यो भन्ने कुरा होला नि त।
पारीको विषयमा हामी केही भन्न सक्दैनौँ, हामी यहाँको बासिन्दा भए बोल्थ्यौँ।
ए
अब हाम्रो विषयमा बोल्दाखेरि भोलि यो क्यामेराले खिचेर देखा हुन्छ मान्छे होइन, बेकारमा यो बुढालाई यस्तो उता त भन्दैन यहाँ मान्छे। हाम्रो पारीको विषयमा बोल्न हाम्रो के दरकार छैन, पारीको जेसुकै गरोस्।
त्यति धेरै डर छ तपाईँहरूलाई?
अर्का विषयमा बोल्न हाम्रो खाँचो छैन, जेसुकै गरोस्, खनोस् कि नखनोस् के मतलब।
यत्रो ठुलो बस्ती रहेछ सुकुम्बासी, त्यहाँ पनि डोजर चल्यो तपाईँकै क्षेत्रमा
त्यो अब सुकुम्बासी भएपछि, सुकुम्बासी पनि हुकुमबासी बढी थियो, त्यही भएर चलो
है, ठिक भयो अरे।
ठिक हो, अहिले ठिक हो। ल म गएँ अब सिधै मेरो।
के भन्नुहुन्छ बालेन शाह अहिले प्रधानमन्त्री
के भन्नु बालेन शाहले चाहिँ के भन्नुहुन्छ?
एकदम गजब, राम्रो, धेरै राम्रो,
पहिला अब मेयर हुँदाखेरि उहाँले यो बाटो खनेर, यो खोलेर, खोला खनेर अनि जसरी तपाईँहरू डुबानबाट अलिकति सहज अवस्था पाउनु भएको छ तपाईँहरूले, अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्छ होइन, के भन्न चाहन्छु यो बेला चाहिँ?
धेरै राम्रो, मेरो लागि धेरै राम्रो गर्नुभएको छ। 5 वर्ष चलाउनुपर्छ हो।
है
अब यो ठाउँमा नि कतिका बिचरा गरिब गुरुबाका चामल डुबे, लुगाफाटो डुबे, खानेकुरा नभएर कति रातभरि उभिएर बस्नु पर्यो। हेर्नु देखेको हामीले दुई चारजनालाई त हामीले नि उद्धार गऱ्यौँ, खाना दियौँ, ल्यायौँ होइन। यहाँ धेरै दुःख थियो, यसमा चाहिँ राम्रो भयो। अब अन्त नि नबनाएको नडुबा डुब्ला, तर यसलाई नि बनाउनु पर्यो, गर्नु पर्यो। भर्खर त सत्ता आउँदैछ
बालेन शाहले गर्लान् भन्ने आश छ तपाईँलाई
होइन, गर्नु पर्यो क्या, गर्नु पर्यो। यस्तै छोरा दुई चारजना फेरि उसलाई नि साथ सहयोग दिनु पर्यो क्या, उसले मात्रै गर्ने होइन, सबैले दिनु पर्यो। हामी जस्ताले सबैले दिएर साथ सहयोग दिएर बनाउनु पर्यो, गर्नु पर्यो। अब काम गर्ने मान्छेले त खुट्टा तान्ने हजारौँ हुन्छन्, तर नडराई काम गर्नु पर्यो क्या।
है? हस् हस्, धन्यवाद।
दिदीलाई एउटा कुरा सोधौँ न, जुन यो कपनमा पहिले अब त्यत्रो डुबान हुन्थ्यो, यहाँनिर चाहिँ धेरै मान्छेले दुःख पाएका थिए। बालेन शाहले यो जस्तै पुरिएको खोला निकालिदिनु भयो र अब यो काठमाडौँ उहाँ मेयर हुँदाखेरि काठमाडौँ साइडमा ढलान बाटो, यहाँ ढलान पनि पिच पनि भइसक्यो, अब पारिपट्टि बन्दै छ, बुनापातिर त बन्द नै छ, घरै घर छन् अझै होइन, बाटो खुल्या छैन।
भयो
अब कपनवासीले कसरी सम्झिन्छ अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन शाहलाई?
यो बाटो देखाएको उसले हो, कहाँ भइरहेछन्, लुकाएका छन्, कहाँ छिपेका छन् देखाएको उसले हो। अब देखाउँदै गइसकेपछि उसले निकाल्दै जानुभएको छ। यो राम्रो काम हो, यो चोरफटा गर्ने भाइ योभन्दा अगाडि राम्रो काम गरिहाल्थे नि, कहाँ गरे त? उसले देखाएको हो। अनि उसले जित्नुपर्छ, यसो गर्नुपर्छ भनेर सबैले ल्याएर उसलाई जिताएर उसले गरेका हुन्। सबै उसलाई भोट जति सारा दुनियाँ सबैले दिएका हुन्। हेर्नुहोस्।